प्रतिनिधिसभा निर्वाचनको मतगणना जारी, अधिकांश स्थानमा बाम गठबन्धनलाई अग्रता। प्रतिनिधि सभामा 7 स्थानको मत परिणाम सार्वजनिक, बाम गठबन्धन 5 र अन्य दल 2 स्थानमा विजयी। प्रदेशतर्फ 11 स्थानको मत परिणाम सार्वजनिक हुँदा एमाले 6 र माओवादी केन्द्रलाई 3 स्थानमा सफलता। प्यालेस्टाइनले आफ्ना उपराष्ट्रपति माइक पेन्सलाई भेट्न अस्वीकार गरेपछि अमेरिका रुष्ट। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र युएई बीचको खेल जारी, बलिङ रोजेको नेपालको सामान्य प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार अब विस्तारमा।
पहिलो चरणमा मङ्सिर 10 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्यतर्फको निर्वाचन अन्तर्गत प्रतिनिधि सभातर्फ 7 र प्रदेश सभातर्फ 11 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पछिल्लो मत परिणाम अनुसार एमाले 4 स्थानमा विजयी हासिल गरेको छ। अन्यले 2 स्थानमा विजयी हासिल गरेका छन्। अन्यले 2 स्थानमा विजय हासिल गरेको बताइएको छ। प्रतिनिधि सभातर्फ एमाले 23 स्थानमा अगाडि छ, माओवादी केन्द्र 15 र नेपाली कंग्रेस 6 स्थानमा अगाडि छ। त्यस्तै अन्य दल 2 स्थानमा अगाडि छन्। प्रदेशसभातर्फ भने एमाले 6 स्थानमा विजयी भइसकेको छ। माओवादी केन्द्र 3, नेपाली कंग्रेस 1 र अन्य 1 स्थानमा विजयी भएका छन्। त्यस्तै नै एमाले नै अग्रता बनाएको छ। 26 स्थानमा एमाले, 19 स्थानमा माओवादी केन्द्र, 5 स्थानमा कंग्रेस र 4 स्थानमा अन्य दल अग्रस्थानमा छन्।
अहिलेसम्म पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभामा 7 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। जस अन्तर्गत मनाङमा एमालेका पाल्देन छोपाङ गुरुङ 2300 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी टेकबहादुर गुरुङले 2011 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मुस्ताङमा एमालेका प्रेम प्रसाद तुलाचन 3544 मतका साथ विजयी भइसक्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका रोमी गौचन थकाली 3181 मत ल्याएर उहाँले 3181 मत प्राप्त गर्नुभयो। त्यसैगरी म्याग्दीमा एमालेका भूपेन्द्र बहादुर थापा 23,308 मतका साथ विजयी भइसक्नु भएको छ। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका खमबहादुर गर्बुजाले 20,980 मत प्राप्त गर्नुभयो। त्यसैगरी बझाङमा एमालेका भैरव बहादुर सिंह 34,612 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका पृथ्वी बहादुर सिंहले 26,910 मत प्राप्त गर्नुभयो। रुकुम पूर्वमा माओवादी केन्द्रले विजय हासिल गरेको छ। माओवादी केन्द्रका कमला रोकाले 16,943 मतका साथ उहाँ विजयी हुनुभएको छ भने उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका हरिशङ्कर घरती मगरले 4,406 मत प्राप्त गर्नुभयो। त्यसैगरी हुम्लामा स्वतन्त्र उम्मेद्वार विजय हुनुभएको छ। स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामाले 8,491 मत प्राप्त गर्दै विजय हासिल गर्नुभएको भने उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका मङ्गल बहादुर शाहीले 8,444 मत प्राप्त गर्नुभयो। पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म एमाले अग्रता कायम राखेको छ।
प्रदेशसभाका विजयीहरूको नामावली यस प्रकार रहेको छ। मुस्ताङकमा एमालेका उम्मेद्वार इन्द्रधारा विष्टले 1167 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका मिक्युर गुरुङले 657 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी मुस्ताङ खमा एमालेका महेन्द्र बहादुर थकालीले 2586 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी छिरिङ धावा गुरुङले कंग्रेसका छिरिङ धावा गुरुङले 2259 मत प्राप्त गर्नुभएको छ। यसैगरी मनाङ कतर्फ कंग्रेसका चिन्तबहादुर घलेले 998 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका धोर्जे डन्डुल गुरुङले 896 मत प्राप्त गर्नुभएको छ। यसैगरी मनाङ खतर्फ दीपक मनाङे भनेर चिनिने राजीव गुरुङले स्वतन्त्रतर्फ 1410 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका कर्म गुरुङले 1020 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी म्याग्दी कतर्फ माओवादी केन्द्रका विनोद केसीले 14,704 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी राप्रपाका भीमप्रसाद गौचनले 12,175 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी म्याग्दी खतर्फ प्रदेश सभाका विजयीहरूको नामावली यस प्रकार रहेको छ। नरदेवी पुन एमालेका 10,872 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका अमलाल फगामीले 7,990 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी डोल्पा क तर्फ एमालेका नन्दसिंह बुढाले 5,490 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका बेगम सिंह ठकुरीले 1,213 मत प्राप्त गर्नुभएको छ। रुकुम पूर्व क तर्फ माओवादी केन्द्रका तेजबहादुर ओली 5,427 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका दुधकुमार पुनले 2,144 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी रुकुम पूर्व ख तर्फ माओवादी केन्द्रका पूर्णबहादुर घरतीले 5,816 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका दत्तबहादुर बस्नेतले 3,111 मत प्राप्त गर्नुभएको छ। बाजुरा क तर्फ बलदेव रेग्मी एमालेका 9,840 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका जनक राग गिरीले 8,311 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी बझाङ क तर्फ एमालेका अर्जुन बहादुर थापाले 17,668 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका चन्द्रदेव जोशीले 13,197 मत प्राप्त गर्नुभएको छ। त्यस्तै बझाङ खतर्फ माओवादी केन्द्रका उम्मेद्वार देवकी मल्ल थापाले 16,743 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका नरेश बहादुर सिंहले 14,242 मत प्राप्त गर्नुभएको छ।
श्रोता, हामी इलेक्सन वाचमै छौँ। इलेक्सन वाच अन्तर्गत हामीले यहाँहरूलाई पहिलो चरण र दोस्रो चरणमा हिजो सम्पन्न निर्वाचनको बारेमा चाहिँ पछिल्लो मतगणनाका बारेमा अपडेट गराइरहेका छौँ। यति बेला हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरे काठमाडौँबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, हेलो। उहाँसँगको सम्पर्क अहिले विच्छेद भएको छ। उहाँसँगको सम्पर्क स्थापित गर्ने हाम्रो प्रयास रहेको छ। श्रोता, हामीले यहाँलाई बिहानदेखि नै निर्वाचन अपडेट गराइरहेका छौँ। निर्वाचनको मतगणनाको अवस्था के छ, मतगणनाको परिणाम के छ। हिजो निर्वाचन सम्पन्न 45 जिल्लाका अधिकांश जिल्लामा चाहिँ मतगणना सुरु भइसकेको छ भने मङ्सिर 10 गते निर्वाचन सम्पन्न भएका अधिकांश जिल्लामा चाहिँ कतिपय जिल्लाहरूको मत परिणाम सार्वजनिक भइसकेको छ भने कतिपय जिल्लामा मतगणना जारी रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। प्रतिनिधि सभातर्फको 7वटा स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। त्यसैगरी प्रदेश सभातर्फ 11वटा स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ। पछिल्लो मत परिणाम अनुसार बाम गठबन्धनकै अग्रता रहेको छ। हामीले हाम्रा सहकर्मीहरूसँगको कुराकानी जोड्दैछौँ। काठमाडौँबाट यति बेला हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, हजुर, के छ काठमाडौँको पछिल्लो मतगणनाको अवस्था?
हजुर, काठमाडौँमा अहिले म सभागृहमा छु। सभागृहमा 1, 2, 3 र 4 को भइरहेको छ। यद्यपि अहिले मसँग क्षेत्र नम्बर 3 सम्मको पछिल्लो मत परिणामको नयाँ अपडेट रहेको छ। काठमाडौँमा कुल 6,03,460 मतदाता मध्ये खसेको 70.3% मत अर्थात् 4,24,232 मत खसेको थियो र त्यो मध्ये पनि 1 नम्बर क्षेत्रमा अहिले कङ्ग्रेसका तर्फबाट लोकतान्त्रिक अन्तर्गत कङ्ग्रेसका तर्फबाट प्रकाशमान सिंहको 1,707 मत उहाँले प्राप्त गर्नुभएको छ। यसै गरी माओवादी केन्द्रका अनिल शर्मा हुनुहुन्छ, उहाँले 670 मत प्राप्त गर्नुभएको छ भने विवेकशील साझा पार्टीका रविन्द्र मिश्रले 1096 मत प्राप्त गर्नुभएको अवस्था छ। र यो चाहिँ 8वटा मतदान केन्द्रको गनिसक्दाखेरि आएको मत परिणाम हो र त्यो मध्येमा पनि 106 मत चाहिँ बदर भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 को यो मत परिणामको अवस्था भयो। र यसै गरी 2 नम्बरमा वाम गठबन्धनका तर्फबाट माधव कुमार नेपाल हुनुहुन्छ, उहाँले अहिलेसम्मको पछिल्लो अपडेट अनुसार 1604 मत प्राप्त गर्नुभएको छ। यसै गरी दीपक कुइकेल हुनुहुन्छ लोकतान्त्रिक कङ्ग्रेसका तर्फबाट, उहाँले 834 मत प्राप्त गर्नुभएको छ भने विवेकशील साझा पार्टीका तर्फबाट सूर्यराज आचार्य हुनुहुन्छ, उहाँले 745 मत प्राप्त गर्नुभएको छ। कुल 3464 मत गनिसक्दाको अवस्था हो र त्यो अवस्थामा 107 मत बदर भएको भनेर यहाँको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 को मसँग पछिल्लो मत परिणाम छ, त्यसको अपडेट र 6वटा मतदान केन्द्रको मत गनिसक्दाखेरि कंग्रेसका तर्फबाट अम्बिका बस्नेतले 1274 मत प्राप्त गर्नुभएको छ भने वाम गठबन्धनका तर्फबाट कृष्ण राईले 1428 मत प्राप्त गर्नुभएको छ। यसैगरी विवेकशील साझा पार्टीको तर्फबाट हुनुहुन्छ सुमित्रा सिंह लामा, उहाँले 295 मत प्राप्त गर्नुभएको छ र यहाँ यो क्षेत्र नम्बर 3 मा बदर मत संख्या 143 रहेको छ। र म यो पनि जानकारी गराउन चाहन्छु कि यहाँ जुन हामीले स्थानीय तहमा पनि यहाँ बसेर मतगणनाको स्थिति हेरेका थियौँ, त्योभन्दा पक्कै पनि यसपालि मतगणना छिटो नै भइरहेको छ र यहाँ ढिला सुस्ती अथवा त्यो भन्ने कुरा छैन। यद्यपि सूचना सम्प्रेषणमा 2 घन्टा अथवा 1 घन्टा 1.5 घन्टाको बिचमा चाहिँ हामीलाई माइकिङ गरिएर जानकारी दिइरहेको अवस्था छ। खासै मिडिया डेस्कको चाहिँ यहाँ व्यवस्था छैन। यद्यपि हामीले सूचना चाहिँ माइकिङबाट उहाँहरूले भनेपछि मात्र प्राप्त गरिरहेका छौँ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी घिमिरे। उहाँ काठमाडौँबाट चाहिँ हामीलाई जानकारी गराइरहनु भएको थियो। उहाँले राष्ट्रिय सभागृहमा चाहिँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को मतगणना भइरहेको छ। काठमाडौँको क्षेत्र नम्बर 1, 2, 3 र 4 को मतगणना राष्ट्रिय सभागृहमा भइरहेको छ। सोही मतगणना अन्तर्गत उहाँले हामीलाई जानकारी गराउनु हुँदै थियो। जसमध्ये क्षेत्र नम्बर 1 मा कङ्ग्रेसको अग्रता छ भने क्षेत्र नम्बर 2 र 3 मा वाम गठबन्धनकै अग्रता देखिएको छ। क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह अग्रस्थानमा हुनुहुन्छ। अहिलेसम्मको मत परिणाम अनुसार उहाँले 1707 मत प्राप्त गर्नुभएको छ। उहाँलाई माओवादी केन्द्रका अनिल शर्माले उहाँलाई विवेकशीलका रविन्द्र मिश्रले पछ्याइरहनु भएको छ। त्यसैगरी क्षेत्र नम्बर 2 मा एमालेका तर्फबाट माधव नेपाल अग्रस्थानमा हुनुहुन्छ। उहाँले 1604 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी क्षेत्र नम्बर 3 मा वाम गठबन्धनकै तर्फबाट उम्मेद्वार दिनुभएका चाहिँ उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ। अहिलेसम्मको मत परिणाम अनुसार उहाँले 1428 मत प्राप्त गर्नुभएको छ।
यसैबीच अहिले हाम्रो टेलिफोन सम्पर्कमा झापाबाट हाम्रा सहकर्मी पर्वत पोर्तेल हुनुहुन्छ। पर्वतजी,
हजुर।
के छ अहिले मतगणनाको स्थिति? मत परिणाम, प्रारम्भिक मत परिणाम आइरहेको छ कि छैन, बताइदिनुहोस् न।
भर्खरै झापा क्षेत्र नम्बर 1 र झापा क्षेत्र नम्बर 3 को प्रारम्भिक नतिजा प्राप्त भएको छ। त्यसमा झापा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्मा थोरै मत अन्तरले पछाडि हुनुहुन्छ वाम गठबन्धनका उम्मेद्वार राम कार्की भन्दा। राम कार्कीको 550 मत देखिन्छ भने विश्वप्रकाश शर्माको 427 मत प्राप्त गरेको देखिन्छ। यो मत भनेको 1064 मतगणना पछाडिको मत हो। त्यसै गरी झापा क्षेत्र नम्बर 3 मा राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्गदेन 657 मत प्राप्त गर्नुभएको छ उहाँले भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कृष्ण सिटौलाले 323 मत प्राप्त गर्नुभएको छ। झापा क्षेत्र नम्बर 1 मा कुल 1,05,479 मतदाता थिए। त्यसमध्ये 75,990 मत खसेको थियो हिजोको मतदानमा भने झापा क्षेत्र नम्बर 3 मा 1,14,586 मतदाता मध्ये 82,924 मत खसेको थियो।
मतगणना कसरी प्राप्त गरिरहनु भएको छ? सञ्चारकर्मीलाई सहज छ कि छैन?
सञ्चारकर्मीलाई अब भित्र प्रवेशमा चाहिँ प्रशासनले रोक लगाएको छ र करिब मतगणना सुरु भएको एक घन्टाको अन्तरमा चाहिँ हामीलाई यो नतिजा माइकिङ मार्फत उपलब्ध गराइरहेको छ यहाँको प्रशासनले।
सुरक्षा व्यवस्था कस्तो छ मतगणना स्थलमा?
एकदमै कडा छ सुरक्षा व्यवस्था। यो सदरमुकाम चन्द्रगढीको करिब 1 किलोमिटर आसपास चाहिँ निषेधित क्षेत्रकै रूपमा घोषणा गरेको छ प्रशासनले र त्यसमा चाहिँ राजनीतिक दलका केही प्रतिनिधि जो मतगणना स्थलमा भाग लिँदैछन् उनीहरू र प्रशासनका मान्छे र पत्रकारहरूलाई मात्रै यहाँ यो क्षेत्रमा प्रवेश दिएको छ। अरू सर्वसाधारणलाई प्रशासनले रोक लगाएको छ।
हस्त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा सहकर्मी पर्वत पोर्तेल।
हजुर, धन्यवाद।
उहाँले हामीलाई झापाको निर्वाचन क्षेत्र नम्बर 1 र 3 को बारे प्रारम्भिक मत परिणामहरू उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रारम्भिक मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्माले वाम गठबन्धनका उम्मेद्वार राम कार्कीलाई चाहिँ पछ्याइरहनु भएको छ। त्यस्तै गरी प्रदेश निर्वाचन क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनलाई नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौलाले चाहिँ पछ्याइरहनु भएको उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो र मतगणना सुरक्षा व्यवस्था कडाका बीच मतगणना भइरहेको पनि उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब हामी ओखलढुङ्गातर्फ लाग्दैछौँ। ओखलढुङ्गाबाट हाम्रा सहकर्मी कुम्भराज राईले हामीलाई पछिल्लो अपडेट गराउनु भएको छ। ओखलढुङ्गामा प्रतिनिधि सभातर्फ कङ्ग्रेसका उम्मेद्वार रामहरि खतिवड़ाले अहिलेसम्म 14,676 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका यज्ञराज सुनुवारले 14,985 मत प्राप्त गर्नुभएको छ। नेकपा मालेका केशव रम्तेले 504 मत प्राप्त गर्नुभएको छ। ओखलढुङ्गामा प्रतिनिधि सभाको मत परिणाम हेर्दाखेरि अहिलेसम्म एमाले नै अग्रता कायम गरेको छ। प्रदेश सभातर्फ क को पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका मित्रसेन दाहालले 7,990 मत प्राप्त गर्नुभएको छ। एमालेका अम्बिर बाबु गुरुङले 13,206 मत प्राप्त गर्नुभएको छ भने सङ्घीय कानेत्र नेमाङले 202 मत प्राप्त गर्नुभएको छ। ओखलढुङ्गाको पनि मत परिणाम हेर्दाखेरि चाहिँ अहिलेसम्म वाम गठबन्धनकै अग्रता रहेको छ समग्रमा। हामीलाई धादिङबाट पनि पछिल्लो मत परिणाम प्राप्त भएको छ। धादिङबाट हाम्रा सहकर्मी हरिहर सिंह राठौरले हामीलाई मेसेजबाट पछिल्लो अपडेट गराउनु भएको छ। धादिङको प्रतिनिधि सभातर्फ चाहिँ माओवादी केन्द्र अग्रस्थानमा, राप्रपा अग्रस्थानमा रहेको छ। अब राप्रपाले 12,780 मत प्राप्त गरेको छ भने माओवादी केन्द्रका उम्मेद्वारले 12,480 मत प्राप्त गरेका छन्। यति बेला इलाममा भर्खरै काउन्टिङ सुरु भएको छ भनेर चाहिँ हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउनु भएको छ। धनकुटाबाट रमेश चन्द्र अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रमेशजी, हजुर, के छ धनकुटाको पछिल्लो अपडेट?
हजुर हजुर, धनकुटाको एकदम पहिलो प्रारम्भिक नतिजा मसँग प्राप्त यहाँ हात लागेको छ। भर्खरै मात्रै सार्वजनिक गरिएको छ। यसमा वाम गठबन्धनका तर्फबाट उम्मेदवार बनेका राजेन्द्र राई, उहाँ वाम गठबन्धनको तर्फबाट एमालेका राजेन्द्र राईले 343 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीको रूपमा लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएका राप्रपा प्रजातान्त्रिकका सुनिल बहादुर थापाले 296 मत प्राप्त गर्नुभएको छ। यो अहिले पहिलो नतिजा, प्रारम्भिक नतिजा हो।
हजुर, धनकुटामा प्रतिनिधि सभातर्फ मात्रै मतगणना सुरु भएको हो?
हजुर, अहिले यो प्रतिनिधि सभाको तर्फबाट यो अहिले भइरहेछ र यसमा अहिले समानुपातिकको पनि गणनाको क्रम जारी छ, तर अहिले यो चाहिँ यो समानुपातिको चाहिँ यहाँ सार्वजनिक गरिएको छैन।
हजुर, कुन कति बेला भयो, कति बेलादेखि चाहिँ धनकुटामा चाहिँ मतगणना सुरु भएको हो?
यहाँ अहिले ठ्याक्कै यो 2 बजेपछि मतगणना सुरु भएको हो। यो अहिले करिब करिब 1.25 घन्टाको 1.25 घन्टापछि पहिलो प्रारम्भिक नतिजा चाहिँ सार्वजनिक गरिएको छ।
हस् त रमेशजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। हाम्रा सहकर्मीका अनुसार प्रारम्भिक नतिजा सार्वजनिक भएको छ। धनकुटामा लगभग 2 बजेबाट धनकुटामा चाहिँ मतगणना सुरु भएको छ। धनकुटाको पछिल्लो प्रारम्भिक नतिजा अनुसार वाम गठबन्धनबाट एमालेका उम्मेद्वार राजेन्द्र राई नै अग्रस्थानमा हुनुहुन्छ।